दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले सहमहामन्त्रीको पदबाट राजीनामा दिएकी छिन्। उनको राजीनामाले पार्टीभित्र त तरङ्ग आउने नै भयो। अप्रत्याशित रूपमा सुमना श्रेष्ठको राजीनामा भन्नासाथ पार्टी पंक्ति तरङ्गित हुने नै भयो। तथापि आज त्यो पार्टीको बैठक पनि आयोजना गरिएको कारणले गर्दा राजीनामाको कारण, राजीनामाको औचित्य सबै विषयमा सुमना श्रेष्ठको राजीनामाको चर्चा हुने नै होला। तर पार्टी पंक्तिभन्दा पनि बाहिर व्यापक छ दर्शकवृन्द। सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा गरिन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, समाप्त भयो। रवि लामिछाने जेलमा, सुमना श्रेष्ठ राजीनामा गरेर पार्टीबाट बाहिर। यो चर्चाले राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्तिकरणलाई संकेत गर्छ कि समाप्तिको बाटोलाई संकेत गर्छ, यो पनि चर्चाको विषय भइरहेको छ। सुमना श्रेष्ठले गरेको राजीनामालाई के कारणले राजीनामा आयो सुमना श्रेष्ठको तर्फबाट भन्ने कुरा प्रष्ट रूपमा बाहिर आइसकेको छैन। तर शुभेच्छुकहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हित चिताउने मानिसहरूको सोचाइ सुमना श्रेष्ठले एक पद एक व्यक्ति अथवा एक व्यक्ति एक पदको प्रक्रियालाई पार्टीमा जबरजस्त रूपमा स्थापित गराउनको निम्ति आफूले सहमहामन्त्रीको पदबाट राजीनामा गरेको, म सांसद समेत भएको कारणले गर्दा म संसदीय भूमिकामा मात्र सक्रिय बन्न चाहन्छु भन्ने उनको उद्घोष छ। यो उद्घोष पार्टी पंक्तिभित्र छलफल गरेर, सरसल्लाह गरेर सबै नेतृत्वलाई यही रूपमा बाँध्न सुमना श्रेष्ठले किन कसरत गरिनन्, किन पहल कदमी भएन त्यतातिर, यो प्रश्न पनि उठिरहेको छ। दर्शकवृन्द, एक व्यक्ति एक पद भन्ने कुरा नेपालका सबै राजनीतिक पार्टीहरूमा उठिरहेको चर्चा हो। नेपाली काङ्ग्रेसमा पनि चल्यो यो चर्चा, नेकपा एमालेमा पनि चल्दै आएको हो, नेकपा माओवादी केन्द्रमा पनि चल्दै आएको हो। अब अरू नयाँ उदाउने पार्टीहरूमा पनि यो चर्चा आउला। यो स्थापित हुन जरुरी छ। यो मान्यता स्थापित भयो भने अलिकति पार्टी पंक्ति सुध्रिने बाटो चाहिँ खुल्छ जस्तो देखिन्छ, आशा गर्न सकिन्छ त्यो कुरा। किनभने अब कुनै एउटा पार्टीको अध्यक्ष छ, त्यही व्यक्ति प्रधानमन्त्री भइराखेको छ, अथवा कुनै पार्टीको महासचिव छ, त्यही व्यक्ति गृहमन्त्री भइराखेको छ। यो दोहोरो भूमिकामा राजनीतिक व्यक्तिहरू हुनु नै एउटा भ्रष्टाचारको बाटो खुल्नु हो। पार्टीबाट निर्णय गराउँछ, सरकारमा गएर निर्णय गर्ने आफै छ। यो मान्यता हटाउनु पर्यो भन्ने मान्यताका साथमा सुमना श्रेष्ठले राजीनामा गरेकी हुन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको, खास गरेर सुमना श्रेष्ठको राजीनामालाई सकारात्मक रूपमा चर्चा गर्न चाहने पंक्तिले यसरी व्याख्या विश्लेषण गरिरहेको छ। तर मैले भने नि अघि, यदि यही प्रक्रियालाई पार्टीभित्र मान्यताको रूपमा स्थापित गराउन चाहेको हो सुमनाजीले भनेपछि पार्टीभित्र छलफल गराएर त्यो छलफललाई निष्कर्षमा पुर्याएर सबै नेतृत्व पंक्तिले यही भूमिकामा आफूलाई राख्न सक्नुपर्ने, जुन भूमिकामा सुमना श्रेष्ठले आफूलाई राख्न तयारी गर्दै सहमहामन्त्रीबाट मैले राजीनामा गरेको भनेर भनिरहेकी छिन्। तर सञ्चार माध्यमहरूमा आइरहेको छ, रवि लामिछाने पक्राउ परेर जेल जानुभन्दा अगावै रवि लामिछानेले यसपटक पार्टीको बागडोर सम्हाल्ने गरी फेरि पार्टी जीवनमा फर्किए भनेर बृहत कार्यक्रम नै आयोजना गरेर जे सन्देश दिएका थिए, रवि लामिछानेको सन्देश आउँदा बित्तिकै अथवा पार्टी जीवनमा रवि लामिछाने फर्किँदा बित्तिकै सुमना श्रेष्ठको राजीनामा रवि लामिछाने समक्ष पुगेको थियो। यो पनि सञ्चार माध्यमहरूमा आइरहेको छ। मैले सुमना श्रेष्ठलाई सम्पर्क गर्न प्रयास गरेँ, तर आज बैठक भएको कारणले हुन सक्छ उहाँको मोबाइल नम्बर स्विच अफ पाएँ, मैले उहाँसँग सम्पर्क गर्न सकिएन। त विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग, नेत्रीहरूसँग सम्पर्क गरेर सोधपुछ गर्दाखेरि सुमना श्रेष्ठको राजीनामा पार्टीभित्र एक व्यक्ति एक पदको मान्यता स्थापित गर्नकै लागि हो भनेर सबैमा यो खालको बुझाइ रहेको कुरा दाबी गरियो। त जे होस्, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा सङ्कट पैदा भइरहेको छ दर्शकवृन्द। यो सबैले देखेको कुरा हो, सबैले महसुस गरेको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी निराशालाई चिर्नको निम्ति नयाँ आशाको रूपमा पलाएको एउटा पार्टी थियो।
यो व्यवस्थाभित्र अवस्था सुधार गर्न हामीले पार्टी राजनीति सुरु गरेका हौँ भनेर रवि लामिछानेले पार्टी दर्ता गर्दैखेरि उद्घोष गरेका थिए। त्यही रूपमा अवस्था सुधार्नको निम्ति अहिले प्रवृत्तिको रूपमा एउटा भ्रष्टाचार मौलाएको थियो। त्यो भ्रष्टाचारका विरुद्धमा सशक्त ढङ्गले रवि लामिछानेले आफूलाई प्रस्तुत गरिरहेका थिए गृहमन्त्रीको भूमिकामा रहँदाखेरि। त्यसलाई व्यवस्थाभित्र अवस्था सुधार गर्ने पहल कदमीको रूपमा पनि विश्वास गरिएको थियो। आम जनस्तरमा यो मूल्याङ्कन विश्लेषण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, अझ खास गरेर रवि लामिछानेप्रति भइरहेको थियो। तत्काल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान हुँदैन थियो भनेर सरकारमा गएको रास्वपाप्रति आलोचनात्मक व्याख्या विश्लेषण गर्नेहरूलाई रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट भ्रष्टाचारका विरुद्धमा आफूलाई जुन ढङ्गले आक्रामक रूपमा प्रस्तुत गरिरहेका थिए, त्यसले सकारात्मक सन्देश पनि दिँदै आएको थियो। विभिन्न भ्रष्टाचारका काण्डहरूलाई उनले आफ्नो टेबलमा ल्याएर एक एक गर्दै छानबिन गर्दै थिए। अकस्मात नक्कली भुटानी शरणार्थी प्रकरणले अलि गहिरो अनुसन्धानतर्फ जब रवि लामिछानेले आफूलाई प्रवेश गराउन खोजे, त्यसपछि रवि लामिछानेलाई गृहमन्त्रीबाट कसरी हटाउने कसरत नेपाली काङ्ग्रेसबाट सुरु भयो। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसको नेतृत्व सँगसँगै नेकपा एमालेको शीर्ष नेतृत्व पनि मुछिएको सन्दर्भले गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा नयाँ समीकरण बनाउने समझदारी पनि भयो र रवि लामिछानेलाई नक्कली मुद्दाहरू सिर्जना गरेर भए पनि उसलाई भड्खालोमा हाल्ने, उनलाई जेलमै हाल्ने, उसको राजनीति समाप्त गर्ने समझदारी बन्यो। जो समझदारीको परिणाम अहिले रवि लामिछाने जेलमा छन्। अहिले रवि लामिछाने जेलमा भएको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन रूपमा अगाडि बढाउनु पर्ने हो? आम जनताबाट अपेक्षा के गरिएको छ? कस्तो अपेक्षा गरिएको छ? सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा गरेपछि रवि लामिछानेले चाहेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी बन्ला त? अब पार्टीको सशक्तिकरणलाई टेवा पुर्याउँछ सुमना श्रेष्ठको राजीनामाले कि अझ क्षयीकरणको अवस्थातर्फ लैजान्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई? यो गम्भीर समीक्षाको विषय छ अहिलेको अवस्थामा। त दर्शकवृन्द, जे होस्, पार्टीले कसरी विश्लेषण गर्छ, कसरी मूल्याङ्कन गर्छ, पार्टीले कसरी निर्णय गर्छ, सुमनाको राजीनामालाई अनुमोदन गर्छ कि गर्दैन, स्वीकृत गर्छ कि गर्दैन, यी विषयहरू आफ्नो ठाउँमा छँदैछन्। तर एउटा मान्यता जो स्थापित गर्न खोजेको देखियो, एक व्यक्ति एक पद, यो सबै पार्टीहरूमा नजिरको रूपमा बस्न पर्ने आवश्यकता हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो तत्काल आवश्यकता हो कि होइन? तत्कालको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको लागि योभन्दा पनि रवि लामिछानेले के मान्यता स्थापित गर्न खोजेका थिए र जुन मान्यता स्थापित गर्ने क्रममा रवि लामिछाने निकै लोकप्रिय बने सामाजिक सञ्जालमा। रवि लामिछाने भन्नासाथ सामाजिक सञ्जाल तातेर आउँछ रवि लामिछानेको पक्षमा। किन यस्तो भइरहेको छ त? रवि लामिछाने विरुद्ध सरकार किन यसरी आक्रामक रूपमा लाग्यो? नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता बृहत आकार भएका राजनीतिक पार्टीहरू 77वटै जिल्लाहरूमा सङ्गठनात्मक संरचना, अझ पहिलो शक्ति र दोस्रो शक्तिको रूपमा, समानान्तर शक्तिको रूपमा यी दुईटा राजनीतिक पार्टीहरू हैसियतमा भएको बेलामा रवि लामिछानेसँग किन तर्सिए यी दुईटै राजनीतिक शक्ति? कुनै पनि सहकारीबाट रवि लामिछानेले सहकारीको रकम बुझेको प्रमाण कतै पनि पाइएको छैन। ठगी गरेको त कुरै छोडौँ। रवि लामिछानेले जो 5वटा सहकारीहरूमा रवि लामिछानेको विरुद्धमा ठगीको आरोप लगाइएको छ, ती ठगी गर्नु त धेरै टाढाको कुरा भयो। जबसम्म ती सहकारीहरूबाट कुनै व्यक्तिले रकम नै बुझ्दैन तबसम्म ठगी गर्न पाउँछ कि पाउँदैन? उसले ठगी गर्नको निम्ति त रकम बुझेको हुनु पर्यो नि त पहिला। त रवि लामिछानेले रकम बुझेकै प्रमाणित भइरहेको छैन, ठगीको आरोप लागिराखेको छ। यो आरोपलाई चिर्नु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। किन? व्यवस्थाभित्र पसेर अवस्था बदल्ने भन्ने त त्यहाँ छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने काम कहाँ जानुपर्छ? न्यायाधीशहरूसँग जानुपर्छ कि सभामुखसँग जानुपर्छ कि संसदमा आवाज बुलन्द गर्नुपर्छ कि प्रधानमन्त्रीकोमा गएर घचघच्याउनुपर्छ कि? सम्पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने जेल गइसकेपछि 20 जना सांसदहरू हुनुहुन्छ, सबैजनाले सङ्गठित रूपमा आवाज बुलन्द गर्नुपर्ने हो। रवि लामिछाने विरुद्ध अन्याय भयो, यो अन्याय चिर्ने कसरी, यसलाई, यो अन्यायलाई चिरेर न्यायमा रूपान्तरित कसरी गर्ने, यसलाई कहाँबाट हुने हो न्याय, कसले दिने हो न्याय रवि लामिछानेलाई? अन्तिम न्यायको आशा अब सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतले उच्च अदालत बुटोल र जिल्ला अदालत रूपन्देहीबाट सबै विवरण रवि लामिछानेका विरुद्धमा जिल्ला अदालत रूपन्देहीबाट हुने जो 1 करोडको धरौटी आदेश माग भएको थियो, धरौटी माग सहितको आदेश, त्यो आदेश लगायतको मिसिल कागजात र बुटोलले त्यो धरौटी समेत खारेज गरेर जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरेको आदेश, दुवै आदेश सर्वोच्च अदालतमा झिकाइएको छ। 15 दिनभित्र पठाउनु भनेर भनेको अब 9-10 दिन बाँकी छ। 9-10 दिनभित्र सर्वोच्च अदालतबाट न्याय पाउने आशा रवि लामिछानेमा छ। आशा त उच्च अदालतबाट पनि न्याय पाउने नै आशा थियो, तर जिल्लाले दिएको अलिकति सानो सहुलियतलाई समेत उच्च अदालतले उछिनेर अगाडि बढिदियो। जिल्ला अदालतले धरौटी मागेको थियो, मलाई धरौटी बढी भयो, साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ, किनभने मैले सुप्रिम सहकारीको रकम कतै पनि ठगी गरेको छैन, सुप्रिम सहकारीमा म कतै पनि कुनै जिम्मेवारीमा थिइनँ, मैले सुप्रिम सहकारीबाट कर्जा बुझेको पनि छैन, मैले सुप्रिम सहकारीमा कर्जा पाऊँ भनेर कुनै माग फारम भरेको पनि छैन, तर पनि मलाई 1 करोड धरौटी माग गरियो, यो म माथि अन्याय भयो, यस्तो बेरितको आदेश बदर गरी पाऊँ भनेर न्याय माग्न उच्च अदालतमा गएको रवि लामिछानेलाई तिमीलाई धरौटी तारिखमा छोड्नु जिल्ला अदालतको गल्ती भयो, तिमीलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गराउनु पर्छ। तर के को लागि? उच्च अदालत बुटोलबाट भएको आदेशमा यो कारणले तिमीलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने कुरामा जो आधार लिइएको छ ती आधारहरूमा तिमीले सुप्रिम सहकारीको रकम यो यो ठाउँमा यसरी यसरी ठगी गरेको यो यो प्रमाण मिसिल साथ संलग्न भएको कारणले गर्दा तिमीले सहकारी ठगी गरेको प्रमाणित भयो भन्न सकेको छैन। उच्च अदालतले यसरी विश्लेषण गर्न सकेको छैन। भन्छ के त भनेपछि किटानी जाहेरी उजुरी परेको हुनाले, तर किटानी जाहेरी पनि पूरक जाहेरी मार्फत आएको छ। दर्शकवृन्द, रवि लामिछानेलाई सुरु जाहेरी होइन, पछि पूरक जाहेरी हो। पूरक जाहेरीमा रवि लामिछानेले सहकारी ठगेको प्रमाणित हुने कागज केही पनि छैन। यदि सहकारी ठगी गरेको कागज भइदिएको भए सुरुमै रवि लामिछानेको विरुद्धमा मुद्दा पर्ने थियो। त्यही रूपन्देही जिल्ला अदालतमा प्रहरीले मुद्दा दर्ता गर्दा रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपियाँ कर्जा प्रवाह भएको भनी विवरण पेश भएको पाइयो, तर त्यहाँ कानुनी प्रक्रिया पुरा भएको नदेखिएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम नगरिएको भनेर प्रहरी प्रतिवेदनले बेहोरा लेख्दै रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। पहिले जुन बेला रवि लामिछाने गृहमन्त्रीमै कार्यरत थिए, त त्यो बेला मान्याधिवक्ताको कार्यालयले रवि लामिछानेको विरुद्धमा कुनै पनि जिल्लामा उजुरी नभएको भनेर पत्राचार गरिदिएपछि त्यो पत्राचार असंवैधानिक भयो, गैर कानुनी भयो। यसरी मान्याधिवक्ताले पत्राचार गरेर क्लिन चिट दिन मिल्दैन, छानबिन गरी पाऊँ भनेर उजुरी परेपछि सर्वोच्च अदालतले त्यही बेला पनि रूपन्देही जिल्ला अदालतमा दर्ता भएको रवि लामिछानेको विरुद्धमा मुद्दा चलाउन पर्ने आधार प्रमाण नभएको कारणले रवि लामिछानेलाई प्रतिवादी कायम गरिएन भनेर दर्ता गरिएको मिसिल कागज सर्वोच्च अदालतमा झिकाइएको थियो। रवि लामिछाने गृहमन्त्रीमै रहँदाखेरिको कुरा गर्दैछु मैले। तर सर्वोच्च अदालतले त्यो बेला मान्याधिवक्ता कार्यालयबाट दिएको जो क्लिन चिट भनेर निकै प्रचारित भयो, त्यो क्लिन चिटको सन्दर्भमा रवि लामिछानेलाई गृहमन्त्री पदबाट राजीनामा गर्नुपर्ने आदेश सर्वोच्च अदालतले गर्न सकेन। माग गरिएको थियो रिट निवेदनमा, त्यो पनि माग गरिएको थियो। गृहमन्त्री रवि लामिछानेको विरुद्धमा संसदमा प्रश्न उठिसकेको हुनाले मान्याधिवक्ता कार्यालयबाट क्लिन चिट दिइएको भए पनि यो मान्य हुँदैन, प्रश्न उठिसकेपछि गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ, राजीनामा दिनको निम्ति आदेश गरी पाऊँ भनेर पनि माग गरिएको थियो त्यो बेला सर्वोच्च अदालतमा। सर्वोच्च अदालतका इजलास थियो दुईजनाको, त्यो संयुक्त इजलासबाट भएको आदेश के थियो भनेपछि नैतिक आधारमा रवि लामिछानेले राजीनामा गर्नै पर्छ भनेर आदेश भएन। आफूमाथि प्रश्न उठिसकेको हुनाले नैतिक रूपमा राजीनामा दिँदा राम्रो हुने भनेपछि स्वैच्छिक कुरा भयो। रवि लामिछानेले राजीनामा दिनै पर्छ भनेर आदेश भएन। के अनैतिक काम गरेछ रवि लामिछानेले र त्यहाँ नैतिकताको प्रश्न उठ्यो? छैन, केही पनि छैन। पछि संसदीय छानबिन विशेष समितिले पनि पुष्टि गर्यो कि कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेको प्रमाण पाइएन भन्ने कुरा त्यही प्रतिवेदनले लेखेको छ। तर उनको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने मन्त्री परिषदले निर्णय गर्यो। हो, मैले यो भन्न खोजेको सुमनाजीको लडाईँ त्यहाँ हुनुपर्ने हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूको लडाईँ त्यहाँ हुनुपर्ने हो। किन रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा दर्ता भयो? मन्त्री परिषदले किन यो निर्णय गर्यो? पार्टी पंक्तिलाई परिचालन गर्नु पर्यो। यदि संसदीय पद्धतिमा रमाउने हो भने यही संसदीय पद्धतिबाट अवस्था सुधार्छौँ भनेर राजनीतिमा प्रवेश गरिएको हो भन्ने मान्यताका साथ राजनीति गर्ने हो भने सुमना श्रेष्ठजीले सहमहामन्त्रीबाट राजीनामा गरेर पार्टीभित्र नयाँ तरङ्ग सिर्जना गर्ने काम त्यति उपयुक्त हो जस्तो मलाई चाहिँ लागिरहेको छैन। बेमौसमको बाजा जस्तो मलाई लागिरहेको छ यो। पार्टीभित्र अहिले लडाइँ लड्ने भन्दा पनि पार्टी बाहिरको शक्तिसँग राष्ट्रिय स्वतन्त्र पार्टीको भीषण लडाइँ हुनुपर्ने हो। यस्तो लडाइँ कि त्यो लडाइँ कुनै पनि ठाउँमा गएर यिनीहरूलाई नैतिक बन्धनमा बाँध्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सफल हुन सक्नुपर्छ। तब न अवस्था सुधार्न व्यवस्थामा प्रवेश गरेको सार्थकता हुन्छ। किन रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाइयो? संसदीय छानबिन समितिमा के लेखिएको छ? यो गणतन्त्रमा, यो लोकतन्त्रमा सरकारले जे मन लाग्यो त्यही गर्न पाइन्छ, कुनै निकाय छैन सुन्ने। जानु पर्यो नि त, प्रधान न्यायाधीशलाई सम्झाउनु पर्यो, प्रधान न्यायाधीशलाई वास्तविकता के हो बुझाउनु पर्यो। रवि लामिछानेले गरेको अपराध कर्म के हो प्रष्ट छ। रवि लामिछानेले गरेको यदि अपराधै ठहर हुन्छ भने गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेले जो खर्च गरेका छन् त्यहाँ सहकारीहरूबाट लगानी भएको भनियो, कहाँबाट ल्याए जीबी राईले? रवि लामिछानेले ल्याएर लगानी गरेका त छैनन्। रवि लामिछानेले पत्राचार गरेर रकम कतैबाट ल्याएका छैनन्। आयो रकम गोर्खा मिडिया प्रणालीको मालिक जीबी राई थिए, जीबी राईले ल्याए, खर्च गरे रवि लामिछानेले। 15% गोर्खा मिडिया प्रणालीमा स्वामित्व कसरी पाए भन्ने कुरा सबैलाई थाहा छ। के सभामुखलाई थाहा छैन? प्रधान न्यायाधीशलाई थाहा छैन? यो देशका सबै न्यायाधीशहरूलाई थाहा छैन? सबैलाई जानकारी भएको कुरो हो। रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीमा जागिर लगाएपछि गोर्खा मिडिया चम्किन्छ, ग्यालेक्सी 4K TV चम्किन्छ, किनभने टेलिभिजन प्रस्तोताको रूपमा रवि लामिछानेले ख्याति आर्जन गरेका थिए। रवि लामिछानेले आर्जन गरेको त्यो ख्यातिलाई ग्यालेक्सी 4K मार्फत गोर्खा मिडिया प्रणालीको आम्दानीको स्रोत बनाउँछु भन्ने जीबी राईको सपना हो। त्यो सपना पुरा गर्नको निम्ति जीबी राईले गोर्खा मिडिया प्रणालीमा 15% सेयर रवि लामिछानेलाई पनि लोभ्याए। लोभिनु ठिक थिएन, यो कुरा त रवि लामिछानेले पनि स्वीकार गरेको कुरा हो। लोभिएकै कारणले गर्दा उनी दण्डित हुनुपर्छ भने सरकारवादी फौजदारी मुद्दा हो त? होइन नि त। गोर्खा मिडिया प्रणालीमा गएर चेक काटेको कारणले गर्दा यदि रवि लामिछाने कानुनी त्रुटि त्यहाँ गरेका छन् भने सरकारवादी फौजदारी मुद्दा हो त? होइन नि त। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के हेर्नु भएको छ तपाईँहरूले? किन तपाईँहरूको मुखमा बुझो लागेको छ? किन तपाईँहरू तै चुप मै चुप हुनुहुन्छ? सडकमा कराएर मात्रै त हुने केही होइन, कराउनु भयो नि त सडकमा। त तपाईँहरू कराउनु पर्ने कहाँ हो? जहाँबाट यो व्यवस्था सञ्चालित भइरहेछ। अहिलेको गणतन्त्र कहाँबाट सञ्चालित भएको छ? सञ्चालित भएको ठाउँमा पुग्नुहोस्, न्याय पाउने ठाउँमा पुग्नुहोस्, मुख्य ठाउँमै पुग्नुहोस्, प्रधान न्यायाधीशसँगै छलफल गर्नुहोस्। नेपालको न्यायिक परिपाटीलाई, नेपालको न्यायिक क्षेत्रलाई एउटा जनताको आस्थाको केन्द्र बनाउने कि नबनाउने? नेपालको न्यायालयले न्याय दिन्छ है, अन्याय गर्दैन भन्ने मान्यता स्थापित गर्ने कि नगर्ने? यो विषयमा त प्रधान न्यायाधीशसँग पनि त बहस चलाउन सकिन्छ, छलफल गर्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ। त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो खालको जो तरङ्ग सिर्जना गर्न खोज्नु भएको छ, मैले पहिले पनि चर्चा गरेको थिएँ। महामन्त्री मुकुल ढकाल जुन जिम्मेवारीका साथ 38वटा जिल्लामा उहाँले भ्रमण गर्नुभएको हो क्यारे, पार्टीको अवस्था कस्तो छ भनेर पार्टीले उहाँलाई जिम्मेवारी दिएर 38वटा जिल्लाहरूको भ्रमण गरेर उहाँले पार्टीको अवस्था खस्किँदो छ भनेर प्रतिवेदन तयार गर्नुभयो। पार्टीको महामन्त्रीको हैसियतले पार्टीको अवस्था अवलोकन गर्न, पार्टीको अवस्था समीक्षा गर्न जिल्लामा पार्टीले खटाएर गएको महामन्त्री जस्तो जिम्मेवार नेताले फर्केर आइसकेपछि त्यो प्रतिवेदन पार्टीको सम्पत्तिको रूपमा उहाँले पार्टीलाई सुम्पिनुको साटो मिडियामा सार्वजनिक गरिदिनु भयो। त्यो पार्टी पद्धति अनुसार थियो कि पार्टी पद्धति विपरीत थियो? मैले तत्कालै भनेको थिएँ, महामन्त्री मुकुल ढकालजीले पार्टी पद्धति विपरीत काम गर्नुभयो। यो सञ्चार माध्यममा जानुभन्दा पहिले पार्टीभित्र छलफल चलाइनु पर्थ्यो, पार्टीभित्र त्यो सम्पत्तिलाई पार्टीको ओनरसिपमा राख्नु पर्थ्यो। त्यसपछि पार्टीले स्वीकार गर्छ कि गर्दैन, त्यसमा औल्याइएका विषयहरूलाई कसरी सम्बोधन गरेर अगाडि बढ्न खोज्छ पार्टी, त्यसको कमसेकम महामन्त्रीको हैसियतबाट उहाँ त एक किसिमबाट पार्टीको सर्वेसर्वा नेतृत्वकै रूपमा हुनुहुन्थ्यो त त्यो बेला, उहाँले त्यसलाई प्रक्रियामा अगाडि बढाउन नसकेर मिडियामा जो सार्वजनिक गर्नुभयो र पछि के के भए घटनाक्रमहरू, उहाँमाथि पार्टीले कारवाही गर्नेसम्मको अवस्था सृजना भयो। त्यो किन भएको हो भनेपछि पार्टी पद्धति विपरीत चल्ने जो प्रक्रिया भयो त्यसको परिणाम हो। कतै सुमना श्रेष्ठजीको पनि त्यही अवस्था सृजना नहोस्, यो कामना गरौँ हामी कि सहमहामन्त्रीबाट राजीनामै गर्नुपर्ने परिस्थितिको सृजना किन पार्टीभित्र छलफल चलाइनु पर्ने हो, बाहिर मिडियाहरूमा किन यो चर्चाको विषय बन्यो? यो पार्टी पद्धतिमा अलिकति गम्भीरता साथ अगाडि बढ्न नखोजिएको हो कि जनताले आशा गरेको एउटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्ति र यी पार्टीहरूले सरकारको नेतृत्व गर्दै गर्दा सबै नेताहरूबाट भएका विकृति, व्यथिति, विसङ्गतिजन्य क्रियाकलापहरूको कारणबाट दिक्क भएका नेपाली जनताका लागि आशाको केन्द्र बनेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीको सभापतिलाई जसरी षड्यन्त्रमूलक ढङ्गले सिद्ध्याउने काम भइरहेको छ बाहिरी शक्तिबाट, अब पार्टीलाई सिद्ध्याउन पार्टीभित्रैबाट पार्टीको नेतृत्व पङ्क्ति नै लागिरहेको हो कि अथवा पार्टीलाई अझ सशक्त बनाउनको निम्ति, अझ अनुशासित बनाउनको निम्ति, एक व्यक्ति एक पदको मान्यता स्थापित गर्नको निम्ति सुमनाको यो कदम अगाडि आइपुगेको हो। यो समीक्षा गर्न बाँकी नै छ। पार्टीको निर्णय बाहिर नआउँदासम्म यो विषयमा हामी निर्क्योलमा नजाउँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।